दर्शक नमस्कार, सुरु गरौँ आज देशभरको 50 भन्दा बढी प्रमुख समाचारको शीर्षकहरूबाट। म शिशिर लामा। फैसलाको पूर्णपाठ आएपछि अदालतमा उपस्थित हुन्छु सांसद मनाङ्गे। गण्डकी प्रदेश सभाका सांसद राजीव गुरुङ दीपक मनाङ्गेले आफू विरुद्धको मुद्दाको पूर्णपाठ तयार भएपछि मात्रै अदालतमा उपस्थित हुने प्रतिक्रिया दिएका छन्। व्यक्ति हत्याको प्रयास गरेको आरोपमा सर्वोच्च अदालतले उनलाई 5 वर्ष कैद सजाय गर्ने पुनरावेदन अदालत पाटनको फैसला सदर गरेपछि फोन स्विच अफ गरी उनी सम्पर्कविहीन भएका थिए। शुक्रबारको मितिमा एक विज्ञप्ति जारी गरेर उनले सर्वोच्चबाट फैसलाको पूर्णपाठ जानकारी भएपछि मात्रै अदालतमा उपस्थित हुने जनाएका छन्। यसैगरी अर्को दुखद घटना, सुर्खेतमा गाडी दुर्घटना, 3 जनाको मृत्यु, 24 जना भन्दा बढी गम्भीर घाइते भएका छन्। सुर्खेतमा भएको गाडी दुर्घटनामा 3 जनाको मृत्यु भएका छन्। शुक्रबार दिउँसो 2:15 बजे दैलेखबाट सुर्खेत आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 998 नम्बरको गाडी सुर्खेत र दैलेखको सिमानामा दुर्घटनामा परेको हो। उक्त दुर्घटनामा मृत्यु भएकाहरूको पहिचान खुलि नसकेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिए। उनका अनुसार उनीहरूको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा 24 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि कर्णाली प्रदेश अस्पतालमा लगिएको डीएसपी विश्वकर्माले बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, मृग भनेर हानेको गोली साथीलाई लागेपछि मृत्यु भएको छ। शिकार खेल्न सँगै जंगलमा गएका साथीले हानेको भरुवा बन्दुकको गोली लागेर कपिलास गढी गाउँपालिका 1 फेदी स्थित पिपिङका 58 वर्षीय जगत प्रसाद राईको मृत्यु भएको छ। फेदीको हात्ती ढुङ्गे जंगलमा शिकार खेल्ने सँगै गएका स्थानीय 25 वर्षीय चेतन राईले प्रहार गरेको भरुवा बन्दुकको गोली लागेर बुधबार राति जगत प्रसादको घटनास्थलमा मृत्यु भएको हो। यसैगरी अर्को प्रमुख समाचार, पाथिभारमा केबल कार शिलान्यास विवादमा 3 जना घाइते भएको छ। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभारासम्म जाने केबल कार निर्माण गरेर नगर्ने विषयमा भएको विवादमा ढुङ्गा हानाहान हुँदा कम्तीमा 3 जना घाइते भएका छन्। ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार घाइते हुनेमा स्थानीय चन्द्र मादेन, दामोदर अधिकारी र कुमार लिम्बू छन्। उनीहरूलाई जिल्ला अस्पताल ताप्लेजुङ लगिएको शर्माले बताएको छ। उनका अनुसार सशस्त्र प्रहरीका इन्सपेक्टर डिकेन्द्र ओली पनि सामान्य घाइते भएका छन्। अस्पताल नै लानुपर्ने गरी चाहिँ 3 जना घाइते हुनुभएको छ, शर्माले अनलाइन खबरसँग भने। यसैगरी अर्को प्रमुख समाचार, भैँसेपाटी हनी ट्र्याप प्रकरण हेडक्वार्टरले थाल्यो ललितपुर प्रहरी माथि नै छानबिन, सीआईबीले लग्यो फाइल। प्रहरी नै संलग्न भएको भनिएको ललितपुर भैँसेपाटीको हनी ट्र्याप घटनाको अनुसन्धानमा लापरवाही गरेको भन्दै गृह मन्त्रालयमा उजुरी परेको छ। घटनामा संलग्न भनिएका प्रहरीले नै गृह मन्त्रालयमा उजुरी दिएको स्रोतले नेपाल खबरसँग दावी गरेका छन्। उनीहरूको उजुरीपछि उक्त घटनाको अनुसन्धान अब प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले उक्त घटनाको अनुसन्धान मिसिल र पक्राउ गरिएका 4 जना आरोपीलाई पनि बुधबार नै सीआईबीलाई बुझाइसकेको एसएसपी शेखर खनालले बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, विप्लव नेतृत्वको नेकपा केन्द्रीय समिति बैठक मङ्सिर दोस्रो सातामा बस्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक मङ्सिरको दोस्रो हप्ता बस्ने भएको छ। मङ्सिर 10 गतेदेखि केन्द्रीय कार्यालय कपिल वस्तु स्थित शिवगढीमा पार्टीको स्थानीय समिति, पोलिट ब्युरो र केन्द्रीय समिति बैठक लगातार बस्न लागेको हो। बैठकमा विगतमा भएको निर्णयको समीक्षा, पछिल्लो राजनैतिक अवस्था, पार्टी एकता लगायत भावी रणनीति र कार्यदिशाबारे छलफल हुने विप्लवका सचिवालय सदस्य विमर्श आचार्यले जानकारी दिए। उनले केन्द्रीय समिति बैठक नियमित भएको बताएका छन्। यसैगरी अर्को प्रमुख समाचार, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण आयोगको अध्यक्ष तथा सदस्यका लागि आवेदन आह्वान गरेको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्तका लागि नाम सिफारिस गर्न गठित उच्च स्तरीय समितिको दुवै आयोगको लागि अध्यक्ष तथा सदस्य पदका लागि आवेदन आह्वान गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, यो साता हाइड्रो पावरमा उच्च वृद्धि, यी हुन् मूल्य धेरै बढेको 10 कम्पनी। यो साता सेयर बजार जम्मा 2 अङ्क घटेको छ। गत साता 2677 अङ्कमा रहेको बजार यो साता 2675 अङ्कमा झर्यो। तिहारपछि खुलेको बजारमा यो साता 2 दिन मात्रै कारोबार भयो। 2 दिन नै बजार झिनो अङ्कमा घट्यो। मंगलबार 0.21 र बुधबार 1.88 अङ्क घटेको हो। बिहिबार छठ पर्वका कारण बजार बन्द रह्यो। बजार घट्दा कारोबार रकम पनि घटेको छ।
यसैगरी अर्को प्रमुख समाचार, मितेरी सहकारी प्रकरण ज्योति गुरुङ र ज्योति भण्डारी विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी गरेको छ। ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अनियमितता प्रकरणमा ज्योति गुरुङ र ज्योति बहादुर भण्डारी विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा रहेको नेसनल सेन्ट्रल ब्युरो NCB को सिफारिसका आधारमा इन्टरपोलको फ्रान्समा रहेको हेडक्वार्टरको दुवैजना विरुद्ध रेड नोटिस जारी गरेको प्रहरी स्रोतले बताएको छ। यसैगरी अर्को प्रमुख समाचार, सूर्य दर्शन सहकारी पीडितले भने झुट्टा लान्छना लगायो, हामी सहन नसक्ने अवस्थामा पुगिसक्यौं। पोखराको सूर्य दर्शन सहकारी पीडितहरूले रासोपाका नेताहरूले झुट्टा लान्छना लगाएको गुनासो गरेका छन्। आज पोखरामा पत्रकार सम्मेलन गर्दै उनीहरूले सामाजिक सञ्जाल र मिडियाहरूमा बिना प्रमाण समाचार सम्प्रेषण गरिरहेको गुनासो समेत गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, पहिलो अन्तर्वार्तामा ट्रम्पको जोड अप्रवासी फर्काउने योजना कार्यान्वयन गर्छु। अमेरिकामा भर्खरै सम्पन्न चुनावबाट राष्ट्रपतिमा निर्वाचन डोनाल्ड ट्रम्पले ठूलो संख्यामा अप्रवासी अमेरिकाबाट फिर्ता पठाउने योजनामा जोड दिएका छन्। सन् 2024 को अमेरिकी राष्ट्रपति चुनावपछि दिएको पहिलो अन्तर्वार्तामा ट्रम्पले जुनसुकै मूल्य चुक्ता गर्नु परे पनि ठूलो मात्रामा निर्वाचनको योजना अगाडि बढाउने बताएका हुन्। यसैगरी अर्को प्रमुख समाचार, दुई पटक कारागारबाट भागेका विनायकलाई गोली चलाएर प्रहरीले पक्राउ गरेको छ। दुई पटक कारागारबाट भागेका एक कैदीलाई सुनसरी प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको छ। 2065 सालमा एक व्यक्तिको हत्यामा दोषी देखिएका सुनसरीको इन्द्रुवा नगरपालिका 10 वालाहाका चन्द्रशेखर भनिने विनायक कुमार यादवलाई बिहिबार सुनसरी प्रहरीले गोली प्रहार गरी पक्राउ गरेको हो। यसैगरी अर्को प्रमुख समाचार, कीर्तिपुरको मेयरमा स्वतन्त्र उम्मेद्वार दिने राजमानको घोषणा, हर्क साम्पाङको समर्थन रहेको छ। 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनमा कीर्तिपुर नगरपालिकाको प्रमुखको पदका लागि सरसफाई अभियन्ता राजमान मानवले उम्मेदवारी घोषणा गरेका छन्। नेवा लहाना विश्व सरसफाई अभियानका संस्थापक राजमान कीर्तिपुर नगरपालिका वडा नम्बर 1 का विगतमा एमाले पृष्ठभूमिका मानव हाल कुनै दलमा आबद्ध छैन। सरसफाई कार्यक्रम मार्फत कीर्तिपुरका सबै बासिन्दाले आफूलाई चिनिएको उनले दावी गरेका छन्। यसैगरी अर्को प्रमुख समाचार, आइपिओ रोकिँदा झन्डै 27 लाख डिम्याट खाता निष्क्रिय भएको छ। हालैसम्म त घरेलु लघु वित्तीय एफपिओ अङ्कित मूल्य 100 को दरले खुलेको थियो। बजारमा सूचीकृत भइसकेको प्रति किता 900 हाराहारीमा कारोबार भइरहेको यस कम्पनीको एफपिओ 100मा खुले पनि भर्नेको संख्या भने 14,32,000 मात्रै रह्यो। यसैगरी अर्को प्रमुख समाचार, त्रिभुवन विमानस्थल बन्द गरेर गौतम बुद्ध र पोखरा चलायो भन्ने राष्ट्रघात हो, महानिर्देशक अधिकारी। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर पोखरा र गौतम बुद्ध विमानस्थल चलायो भने सोच राख्नु राष्ट्रघात हुने बताएका छन्। एउटा विमानस्थल मर्मतको काम हुँदा अर्को प्रयोग गरिरहेको रूपमा मात्रै लिनुपर्ने बताउँदै महानिर्देशक अधिकारीले यस्तो बताएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतको लागि 10 घण्टासम्म बन्द हुने भएसँगै विमानस्थलको विकल्प गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्नेछन्। यसैगरी आजको अर्को प्रमुख समाचार, सुनको भाउ तोलामा 2000 रुपियाँले बढेको छ। बिहिबार एकै दिन 4000ले घटेको सुनको भाउ शुक्रबार भने बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार शुक्रबार सुनको भाउ प्रति तोला 1,66,500 रुपियाँ तोकिएको छ। यसअघि बिहिबार सुनको भाउ 1,64,500 रुपियाँ थियो। बुधबार भने सुनको भाउ 1,68,500 रुपियाँ थियो। नेपाली बजारमा सुनको भाउ कार्तिक 15 गते अहिलेसम्म महँगो 1,71,000 रुपियाँ पुगेको थियो। प्रधानमन्त्री ओलीलाई भाइरल ज्वरो, केही दिन आराम गर्न चिकित्सकको सुझाव। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाइरल ज्वरोको संक्रमण भएको छ। ओलीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले भाइरल ज्वरो भएको पुष्टि गरिन्। घाँटीमा संक्रमण पनि भएको छ। पछिल्लो समय मौसम परिवर्तन हुँदा भाइरल ज्वरो संक्रमण भएको छ। डाक्टर सिंहले अनलाइन खबरसँग भनिन्, अहिले उहाँको स्वास्थ्य अवस्था सुधार हुँदैछ, केही दिन आराम गर्न सुझाव दिएका छौँ। यसैगरी अर्को प्रमुख समाचार, दीपक मनाङ्गेलाई पक्राउ गर्न प्रहरी परिचालन, 2 वर्ष 8 महिना जेल बसिसके मनाङ्गे, अब कति बस्नुपर्छ? ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतबाट दोषी ठहर भएका सांसद दीपक मनाङ्गे भन्ने राजीव गुरुङलाई पक्राउ गर्न प्रहरीले सर्कुलर जारी गरेको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेश सभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गर्यो। चक्रे मिलन मिलन गुरुङको हात छिन्ने गरी तरबार प्रहार गरेको घटनामा 20 वर्षपछि सर्वोच्चबाट मनाङ्गेलाई 5 वर्ष कैद सजायको फैसला भएको हो।
यसैगरी प्रमुख समाचार, रवि छुटाई माग्न आएका रासोपा नेतालाई 4 घण्टा कुराएर उनले पोखे 3वटा कुरामा आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। रविलाई हिरासत मुक्त बनाउन रासोपाका कार्यकर्ताले सडक तताए, तर आन्दोलनले गति नलिएपछि सो पार्टीका नेताहरूले सत्तारूढ नेतालाई भेटेर घार गुहार पनि गरे। त्यही क्रममा रासोपा नेताहरूले खबर पाए रविसँग प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट छन्। पहिलो पटक सरकारमा सहभागी हुँदा आफूले नै उपप्रधान तथा गृहमन्त्री बनाउँदा पनि रविले आफू विरुद्ध चर्को अभिव्यक्ति दिएको भन्दै ओली क्रुद्ध बनेका थिए। यसैगरी प्रमुख समाचार, अमेरिकाको 47औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिकी राष्ट्रपति निर्वाचित भएका डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। राष्ट्रपति पौडेलले बुधबार सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पलाई बधाई दिएका हुन्। राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई ऐतिहासिक जितका लागि बधाई। उनले लेखेका छन्, अमेरिकाको राष्ट्रपतिमा दोस्रो कार्यकालको सफलताको शुभकामना। तपाईँको कार्यकालमा नेपाल अमेरिका बीचको सम्बन्ध थप सुदृढ हुने विश्वस्त छु। अमेरिकाको 47औं राष्ट्रपतिमा रिपब्लिक उम्मेद्वार डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। सन् 2016मा पहिलो पटक राष्ट्रपति निर्वाचित भएका ट्रम्प 2020 को चुनावमा भने जो डेमोक्रेट उम्मेद्वार जो बाइडेनसँग पराजित भएका थिए। यसैगरी प्रमुख समाचार, सरकार सञ्चालन गर्न एमाले र काङ्ग्रेसले बनाए 8 सदस्यीय संयन्त्र। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले तिनै तहका सरकार सञ्चालन व्यवस्थित र प्रभावकारी बनाउन संयन्त्र गठन गरेका छन्। एमाले नेता राजेन्द्र गौतमले 2 दिन अघि गठित संयन्त्रमा केन्द्रको हकमा एमालेका 4 र काङ्ग्रेसका 4 जना नेता रहने गरी 8 सदस्यीय संयन्त्र गठन गरिएको बताएको छ। यसैगरी प्रमुख समाचार, सडक निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गर्यो 1 लाख रुपियाँ जरिवाना। काठमाडौँ महानगरपालिकाले सडकमा निर्माण सामग्री राख्ने डुकुचु निर्माण सेवा प्रणालीलाई 1 लाख रुपियाँ जरिवाना गरेको छ। बुधबार महानगर वडा नम्बर 32 अन्तर्गत बागमती करिडोरमा पेटी निर्माणको क्रममा निर्माण सामग्री सडकमा राखिएको पाएपछि सो कारवाही गरिएको हो। यसैगरी प्रमुख समाचार, आधा किलो सुनसहित नागढुङ्गाबाट एकजना पक्राउ परेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 2 नागढुङ्गाबाट आधा किलो सुनसहित एकजना पक्राउ परेका छन्। 502 ग्राम सुनसहित कैलालीको टिकापुर नगरपालिका 4 घर भएका 23 वर्षीय एलिना ढकाललाई बुधबार बिहान पक्राउ गरेको प्रहरीले जनाएको छ। यसैगरी प्रमुख समाचार, काङ्ग्रेस एमाले बनाए 3 तहमै समन्वय संयन्त्र। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्य सहज बनाउने गरी सङ्घ, प्रदेश र जिल्ला तहमा संयन्त्र बनाएका छन्। सङ्घको संयन्त्रमा काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, केन्द्रीय सदस्य रमेश लेखक र आर्जु राणा छन् भने एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल सदस्य छन्। यसैगरी प्रमुख समाचार, दलालको फन्दामा परेर जापान पुगेपछि मन्त्री पद चट भएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएका छन्। आफ्नो जापान भ्रमण विवादमा परेपछि उनले बुधबार मुख्यमन्त्रीलाई राजीनामा पत्र बुझाएका हुन्। मेरो निजी जापान भ्रमणको विषयलाई लिएर केही टिक्का टिप्पणी बाहिर आयो, अहिले राजनीतिकमा नैतिक खडेरी रहेको भन्दै अधिकारीले भने यस्ता टिक्का टिप्पणी सुनिसकेपछि पदमा बसिरहन उचित लागेन। एमालेबाट निर्वाचित अधिकारी 4 जेठ 2081 मा आन्तरिक मामिला मन्त्री भएका थिए। यसैगरी अर्को प्रमुख समाचार, 2046 साल पछिका चर्चित काण्ड, यी नेताको राजनीतिक तहस नहस र जेलको बास। 2046 को राजनीतिक परिवर्तन पछि विभिन्न राजनीतिक दलका प्रभावशाली नेताहरू नै भ्रष्टाचार, अपचलन, राहदानी दुरुपयोग, व्यक्ति हत्या लगायत गम्भीर फौजदारी अभियोगमा जेल गएका छन्, जसका कारण केही नेताको राजनीतिमै पूर्ण विराम लागेको छ भने कतिपय अझै पनि पूर्वपक्षका लागि थुनामादेखि अड्डा अदालत धाइरहेका छन्। यसैगरी अर्को प्रमुख समाचार, ट्राफिक प्रहरीले चाबी खोज्ने निर्णय रोक्न माग गर्दै उच्च अदालतमा रिट दर्ता गरेको छ। सवारी चेक जाँचका क्रममा ट्राफिक प्रहरीले सवारी चालकको चाबी खोज्ने निर्णयमा रोक लगाउन माग गर्दै उच्च अदालत पाटनमा रिट निवेदन दर्ता भएको छ। कानुनका विद्यार्थी विवेक चौधरीले ट्राफिक प्रहरीको उक्त कार्य कानुन सहमत नभएको दावीसहित रिट दायर गरेका हुन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा प्रहरीले तत्काल सजाय गर्न सक्ने प्रावधान रहेको छ र दफा 160 मा दण्ड सजायको प्रावधान रहेको छ। तर ट्राफिकले सुरुमै चाबी खोज्ने अभ्यास गरेकाले रोक लगाउन रिटमा माग गरिएको छ।
यसैगरी प्रमुख समाचार, इजरायलको राजदूतमा धनप्रसाद पण्डित नियुक्त भएको छ। इजरायलको राजदूतमा धनप्रसाद पण्डित नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार पण्डितलाई इजरायलका लागि नेपालको आवासीय राजदूतमा नियुक्त गरेका हुन्। 14 साउनमा मन्त्री परिषदले विभिन्न 18 देशमा राजदूत सिफारिस गर्दा पण्डितलाई इजरायलका लागि सिफारिस गरेका थिए। यसैगरी अर्को प्रमुख समाचार, बागलुङमा बस दुर्घटना हुँदा 21 जना गम्भीर घाइते भएका छन्। बागलुङको निसी खोला गाउँपालिका 6 मा बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। बुधबार दिउँसो 4:30 बजेतिर रुकुम पूर्वबाट काठमाडौँ आउँदै गरेको ना 8 ख 8414 नम्बरको बस चिनी खोला 6 को जाउने पानीमा बस दुर्घटना भएको गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको प्रहरी नायब उपरीक्षक डीएसपी दीपक बहादुर केसीले बताएको छ। यसैगरी आजको प्रमुख समाचार, तोलामा 300ले बढ्यो सुनको मूल्य। बुधबार सुनको भाउ तोलामा 300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघको यस दिनका लागि प्रति तोला 1,68,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,68,200 रुपियाँ थियो। रवि लामिछानेलाई 10 दिन हिरासतमा राख्न अदालतको अनुमति। सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न अदालतले थप 10 दिन म्याद थपेको छ। दोस्रो पटक थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सोही दिनदेखि गणना हुने गरी म्याद थप भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। यसैगरी अर्को प्रमुख समाचार, प्रधानमन्त्री ओलीको स्वास्थ्यमा खराब, बालुवाटारमै आराम गर्दै प्रधानमन्त्री केपी शर्मा ओली बिरामी परेका छन्। प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूलता देखिएको प्रेस संयोजक प्रकाश सिलवालले जानकारी दिए। उहाँलाई ज्वरो आएको छ, उनले भने उहाँको रगत परीक्षणका लागि पठाएको छ। प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। अस्वस्थताका कारण उनले आज अत्यावश्यक बाहेक अन्य भेटघाटका कार्यक्रम नराखेको उनको सचिवालयले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, सादा पोसाकका प्रहरी माथि रासोपाका कार्यकर्ताको हातपात। पोखरामा रासोपाका सभापति रवि लामिछानेको समर्थनमा भएको प्रदर्शनका क्रममा एकजना प्रहरीमाथि हातपात भएको छ। मंगलबार दिउँसो पोखरा स्थित वाई चोकमा सादा पोसाकमा खटिएका प्रहरीमाथि रासोपाका कार्यकर्ताले हातपात गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। यसैगरी अर्को प्रमुख समाचार, प्रहरीले खोस्यो रासोपाको आन्दोलनमा माइकिङ गर्ने गाडीको चाबी। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूले गरिरहेको आन्दोलनमा माइकिङ गर्न प्रयोग भएको गाडीको चाबी प्रहरीले खोसेको छ। मंगलबार पोखरामा रासोपाका कार्यकर्ताले गाडीमा स्पिकर र माइक राखेर नाराबाजी गरेपछि प्रहरीले चाबी खोसेको हो। जुलुसमा प्रयोग भएको गाडीको चाबी खोसेपछि सांसद सविता गौतमले गाडीको चाबी फिर्ता मागिरहेका छन्। उनले ढुङ्गा नहान्न कार्यकर्तालाई आग्रह गर्दै उनले गाडीको चाबी फिर्ता मागिरहेकी छिन्। उनले पार्टी सभापति रवि लामिछानेको रिहाईको माग गर्दै आन्दोलन गरेका उनीहरूले निषेधित क्षेत्र तोडेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। यसैगरी अर्को प्रमुख समाचार, जिल्ला अदालत कास्कीले म्याद नथपे पनि रवि रिहा नहुने। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रूपन्देही ल्याउने विषयमा प्रहरीले कास्की अदालतले गर्ने निर्णय हेरेर आवश्यक रणनीति बनाउने भएको छ। आज कास्की अदालतबाट म्याद थप भएमा छठपछि बयानको लागि रूपन्देही ल्याउने, यदि म्याद नथपिए पनि रूपन्देहीबाट यसअघि भएको पक्राउ पुर्जीको आधारमा पक्राउ गरी रूपन्देही ल्याउने योजनामा प्रहरी रहेको छ। यसैगरी अर्को प्रमुख समाचार, भ्लगर रतन कार्की प्रहरीको उच्च निगरानीमा नेपाल ल्याउन इन्टरपोललाई पत्र लेखिँदै। साफ बुन च्याम्पियनसिप अन्तर्गत कार्तिक 14मा दशरथ रङ्गशालामा भएको फाइनल खेलमा प्रधानमन्त्री केपी ओली उपस्थित थिए। उता सोही समयमा जापानमा बस्ने एकजना भ्लगरले प्रधानमन्त्री गर्न सकिने अभिव्यक्ति दिएर सामाजिक सञ्जालमा टिकटकमा एउटा भिडियो पोस्ट गरे। कार्तिक 14मा सो भिडियो पोस्ट गर्ने भ्लगर हुन् रतन कार्की। 20 वर्षीय कार्की विद्यार्थी भिसामा जापान गएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। टोकियोमा बस्ने भ्लगर कार्कीबारे प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। उनले भने मुद्दा दर्ता गरेर पक्राउ पुर्जी लिने र इन्टरपोललाई पत्रचार गर्ने प्रक्रिया भइरहेको छ। सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर उनले भनेका छन्, तपाईहरू फुटबल हेर्दै हुनुहुन्छ, म अर्कै चिज हेर्दैछु। आज हामीले मार्न सकिन्छ, बाहिर एउटा ग्रुप बनाएर घेरेर बस्ने हो भने मार्न सकिन्छ, आज गरिएन भने हामी धेरै पछुताइन्छ। उनको सो भनाई प्रधानमन्त्रीप्रति लक्षित थियो। दर्शक पनि जानकारीको लागि यो भिडियो सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोस्।